गरेको छ, नगरे होइन, कागज थियो सबै पानीले चाहिँ सबै डुबाएर सबै भयो।
पानीले बगायो,
वर्षमा त 4-5 चोटि
3 गतेपछि तपाईँले पसल बन्द भएको छैन, तपाईँ एकैचोटि आज अनुमान टोली आयो भनेदेखि 3 गतेपछि अहिले एउटा यहाँ आर्टिफिसियल बिल काट्नुभयो नि त। 3 गतेपछि एउटा बिल काट्नुभयो, अहिले अनुमान टोली आछ भनेपछि नभए हेर्नु, 3 गते काट्नु भएको छ, त्यहाँ 12 गते काट्नु। ल मलाई यसमा तपाईँ डेट देखाउनु त कहाँ छ बिएमसीमा राम्रो देखाउनु त। दसैँ बेला मान्छे ग्राहकहरू एकदम हतारमा हुन्छ, त्यहीँ बसबाट चढ्न आएको मान्छे किनेर वडा कार्यालय त अनिवार्य गर्नै पर्छ।
वडा कार्यालयमा चाहिँ गर्नुपर्छ।
अन्त वाणिज्य यस्तो व्यवहार दर्ता गर्दैन होला। कति वर्ष भयो तपाईँले पसल सञ्चालन गर्नुभएको?
हजुर नमस्कार।
पसल सञ्चालन यहाँ त 3-4
4 वर्षसम्म दर्ता नगरिकन राजधानीको
हामी त
कागजपत्र केही छ?
केही पनि छैन, पहिलादेखि नै।
कति वर्षदेखि गरिरहनु भएको छ?
भइसक्यो 25 वर्ष, यो यहाँ आएको 25 वर्ष।
अहिलेसम्म गराउनु भएको छैन?
छैन।
यस्तै गरी गर्छु भने त्यही त त्यसलाई
योपालि फलोअप गर्न चाहिँ हामी आफ्नो।
अनि यिनीहरूले एउटा कुरा हजुरले बुझ्नु पर्ला, यिनीहरूले के समस्या
के बिल भन्नु है?
त्यसो होइन नि दिदी,
जति भन्ने पनि माग्ने
सुन्नु न, तपाईँलाई यो जस्तै यो आलुमा कुनै किसिम
इन्डिभिजुअल कुराहरू त थाहै हुँदैन।
मेरो विचार नक्सल तरकारी बजार यो एउटैको व्यवस्था जस्तो लाग्छ मलाई। यिनीहरूसँग एकचोटि बसेर।
कागज राख्नुपर्छ त्यही भएर।
नमस्कार है सबैजनालाई, म्याडमलाई पनि
नमस्कार। नमस्कार।
के छ कागजपत्र केही छ?
हजुर कागजपत्र भर्खर।
अब दसैँपछि फेरि आउँछ।
ल हाम्रो म्याडमसँग एउटा फोटो जाओस् त अब होइन, कति जिताएको ल भाइ एउटा हान्नु त यहाँ।
दर्ता
हजुर वडामा
दर्ता चाहिँ गर्नु होला, वडामा जानु गर्नु चाहिँ भएको छ।
हजुर समाज कल्याणसँगको भएको भएर अहिले चाहिँ बुक गरेर चाहिँ फर्मको लागि अब
फर्म भरिहाल्नु, दसैँपछि फेरि टोली आउँदाखेरि चाहिँ कागज।
एउटा एउटा हजुरसँग फोटो लिनु है।
नमस्ते। नमस्ते।
के छ हाम्रो कागजपत्र केही छ?
केही पनि छैन, पहिलादेखि नै।
कति वर्षदेखि गरिरहनु भएको छ?
भइसक्यो 25 वर्ष, यो यहाँ आएको 25 वर्ष।
अहिलेसम्म गराउनु भएको छैन?
छैन।
है है यस्तो चाहिँ भएन होइन, अलिकता दर्ता भएर नियम प्रक्रियामा
गर्ने कोसिसमा छ। अब यो आधा किलो एक पाउ खुल्ला व्यापार हो, अब त्यस भएर मैले पनि वास्ता नगरेँ। अलिक ठोक ठोक बरोबर भए त चाहिहाल्छ, त्यही पनि अब म बनाउँछु, कोसिसमा छु।
थोरै थोरै भए पनि दर्ता चाहिँ गर्नु।
केही दिनमै।
आज भोलि नै
तराजु रिन्यू गरेको केही कागज छ त?
छ, कागज छ।
त्यो देखाउनुहोस्
देखाउनु त एकचोटि।
के यसको रिन्यू? काँटाको? काँटाको रिन्यू गरेको छैन त नि, यहाँ त वर्ष पछि आउँछ।
त्यही त छ कि छैन त्यही त्यो पनि हेरौँ होइन।
भयो नआएको 1-1.5 वर्ष भयो।
नआएको?
यहाँ अस्ति सबै पानी गयो नि त, सायद के भयो पानीले यहाँ डुबेर सबै यहाँको चुम्लुङ्गै डुब्यो नि त,
खोलो
भरेर आएको नि।
सानो बनाएको छ नि यो त
यहाँ अस्ति सुकाएको थिएँ, सायद फेरि त्यही गाह्रो भयो।
सबै डुब्छ। अब अहिले मान्छे खोलो मात्रै घर बनाउने गर्दैछ, सबै डुबिहाल्छ। यही खोलो यति फराक थियो, अब यत्रो बनाइसक्यो।
पानीले गइसक्यो।
यस्तो सबै पानीले सुकाएको थियो नाङ्लोमा, कहाँ गयो गयो छैन। छैन त ल, त्यो पनि नयाँ बनाउनु पर्ने भयो।
सबै पानीले
पानीले गयो कि यहाँ त सबै यति डुबेपछि त यो त चुर्लुङ्गै।
गरेको छ, नगरे होइन, कागज थियो सबै पानीले चाहिँ सबै डुबाएर सबै भयो।
पानीले बगायो,
वर्षमा त 4-5 चोटि
तपाईँले
खोला सानोबाट पानीले बगाइदियो।
अर्कोपल्ट चाहिँ त्यसरी भनेर पाइँदैन, सबै राम्रै राख्नु होला है त।
सबै तयार गरेर राख्नुहोस् है,
हुन्छ।
योपल्ट
के भयो तपाईँ मलाई भन्नु न, मलाई कोही कोही हाल्नुहोस्, कस्टमरलाई सिकाउनु दायित्व तपाईँको हुन्छ क्या, बुझ्नुभयो नि? नजानेको उपभोक्तालाई सिकाउने काम भनेको विक्रेताको हो। ल मलाई यसमा पनि तपाईँले डेट देखाउँदा कहाँ छ त्यो बिएमसीमा पनि राम्रो देखाउँदा। दसैँ बेला मान्छे ग्राहकहरू एकदम हतारमा हुन्छ, त्यहीँ बसबाट चढ्न आएको मान्छे किनेर त्यो सामान त तपाईँको विभिन्न ठाउँमा जान सक्छ, यहीँका मान्छे सबैले पढाइ हुँदैन। सर त देखाउँदा के छ त्यहाँ समस्या देखाउँदा? म त त्यस्तो यो पनि हेर्दा एकछिन यो यस्तो तपाईँ एकदम विचार गरेर हेर्नु पऱ्यो क्या। अनि चिनी बेच्नुहुन्छ? चिनी बेच्नु भएको कति किलो? कति किन्नुभयो? कति किन्नुभयो? 90 किन्नुहुन्छ? तपाईँको सबै भद्रगोल हो क्या अन्त? यो सबै यो तपाईँ लिकेज छ, यो लिकेज खानेकुरा यस्तो लिकेज भयो भने त त्यो सबै कन्टामिनेसन हो भने त यो फुड पोइजनिङ त्यहीँबाट हुन्छ। तपाईँको खै यो तपाईँको जरिमाना गर्नुपर्छ देखिन्छ हेर्दा फेरि त्यो भद्रगोलले। तेल एकपट्टि, मैदाहरू एकपट्टि, ऊ तल दाल छ, ऊ सामान कहाँ राख्नु भएको थियो? तपाईँ त्यो सामान निकाल्दाखेरि सामानको जम्मै चाहिँ केमिकल हुन्छ, त्यो जम्मै चिनीमा पर्छ, मैदामा पर्छ, यस्तो
नमस्ते। कागजपत्र छ?
तपाईँलाई सुन्नु न, पोहोरमै हामीले भनेको थियौँ प्यान दर्ता मात्रै गरेर भएन क्या, तपाईँको स्थानीय व्यवसाय दर्ता गर्न वडा कार्यालय दर्ता गर्नु पऱ्यो।
वाणिज्य
त्यो त कर कार्यालय होला, वाणिज्य हो त्यो हेर्नु त।
वाणिज्य
कहाँ वाणिज्य हुन्छ? त्यो त अन्तर्राष्ट्रिय जुवाको चाहिँ स्थायी लेखा नम्बर वाणिज्य हो र? प्यान नम्बर हो त्यो त।
प्यान नम्बर
त्यो वाणिज्य होइन नि त। व्यापार गर्नलाई के छ भने स्थानीय व्यापार दर्ता गर्नुपर्छ।
यो धार्मिक 110, 20।
3 गतेपछि के व्यापारी गर्नु भएन? 3 गतेपछि पसल पुरै बन्द थियो क्या तपाईँको? 3 गतेपछि पसल पुरै बन्द थियो? प्यान बिल काट्ने यसरी हो तपाईँले हेर्नु, प्यान बिल कसरी काट्नु भएको? 3 गतेपछि तपाईँले पसल बन्द भएको छैन, तपाईँ एकैचोटि आज अनुमान टोली आयो भनेदेखि 3 गतेपछि अहिले एउटा यहाँ आर्टिफिसियल बिल काट्नु भयो नि त। 3 गतेपछि एउटा बिल काट्नु भयो, अहिले अनुमान टोली आछ भनेपछि नभए हेर्नु, 3 गते काट्नु भएको छ, त्यहाँ 12 गते काट्नु।
खुद्रा बेच्ने
खुद्रा बेचे पनि त जस्तो हो तपाईँको। सुन्नुहोस्, नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार दिएको छ। तपाईँको आलु प्याज खाएर मलाई कुनै प्रकार फुड पोइजनिङ भयो, कुनै प्रकारको असर भयो भने त्यही संविधानले के भनेको छ भन्दाखेरि क्षतिपूर्ति प्राप्त गर्ने अधिकार दिएको छ। मैले तपाईँको प्याज असर छ भने के गर्नुहुन्छ? त्यो रेकर्ड राख्नु पऱ्यो नि तपाईँले, मलाई बेचेको हो कि होइन, नबेचेर तपाईँलाई मैले बेचेँ भनेर भन्न सक्छु आएर। हुन्छ मात्रै भन्नुहुन्छ, काम गर्नुहुन्न कहिले पनि। अब तपाईँले जस्तो
पसलको नाम
अमन आलु प्याज
यो जस्तो वडा कार्यालयमा दर्ता गरेर कति दिनमा जानुहुन्छ त यो रेकर्ड लिएर?
भोलि पर्सितिर अब दसैँ।
कति वर्ष भयो तपाईँले पसल सञ्चालन गर्नुभएको?
हजुर नमस्कार।
पसल सञ्चालन यो यहाँ त 3-4
4 वर्षसम्म दर्ता नगरिकन राजधानीको त्यो त भएन नि त, वाणिज्य होइन त्यो, कर कार्यालय भन्नु न, वाणिज्य होइन, वडा कार्यालय गर्नु पऱ्यो,
हामी त यहाँ उहाँको यहाँ गर्नुपर्छ,
वडामा गर्नु पर्यो,
वडामा गरेर मात्रै गर्नु पऱ्यो।
के के लानुपर्छ सर?
यो बिल सबै कुरा तपाईँले अब अलिकति सिस्टम बनाएर बिल काट्ने भएन क्या तपाईँले।
हुन्छ, के के लानुपर्छ? नागरिकता लानुपर्छ,
लानु पऱ्यो, नागरिकता लानु पऱ्यो।
त्यहाँ जाने, त्यहाँ बुझ्ने होइन, के के आवश्यक
यो जस्तो यो समाज कल्याण परिषद अन्तर्गत तपाईँले घर भाडा तिर्नुभएको थियो, एग्रिमेन्ट गर्नुभएको होला, कति वर्ष त्यो एग्रिमेन्ट पेपर लानु पऱ्यो, सबै कुरा जानु पऱ्यो।
अहिले व्यापार छैन, धेरै बिल काट्नै पर्यो। खुद्रा व्यापार त हिजो आज नभएको व्यापार कहिले हुन्छ? छैन, आज बिल काट्नै परेको छैन।
थोरै हामीले हेरेको
व्यापार छैन, छैन, त्यो व्यापार कम छ। खुद्रालाई अब बिल अब 1-2 किलो बेच्दा बिल काट्नै पर्छ।
केही महानगरपालिकाबाट हामी अनुमान आउँदाखेरि कुनै दर्ता नगरेको, दर्ता यस्तै गरी गर्छु भने त्यही त त्यसलाई
फेरि गर्छु भनेर। यो पालि फलोअप गर्न चाहिँ हामी
अनि यिनीहरूले एउटा कुरा हजुरले बुझ्नु पर्ला, यिनीहरूले के समस्या भन्दाखेरि समाज कल्याणसँग पनि के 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 भन्थ्यो कि यिनीहरूले त्यो घरबालको समस्याहरू, अब कहाँ गएर घरबाल कर तिर्ने, कर कहाँ तिर्ने भनेर अघि भन्दा नि त्यो दुःख पोख्दै यिनीहरूले। अनि हरित कृषि, त्यो हरित कृषि सहकारी कुन चाहिँ भने ठेक्का लिएछ अरे,
बाल कर पनि समाज कल्याण।
कहाँ खोज्नुपर्छ
आलु किन्न के बिल भन्नु है?
त्यसो होइन नि दिदी,
जति भन्ने पनि माग्ने
सुन्नु न, तपाईँलाई यो जस्तो यो आलुमा कुनै किसिमको विषादी अथवा उहाँ त उत्पादक होइन नि त, यो त कहाँ कहाँबाट आउँछ, कुनै असर गर्यो भने त फलाना पसलमा फलाना समयमा आलु खाँदा फेरि समस्या पऱ्यो भने भोलि उपचार गर्दा तपाईँको आफ्नो जिन्दगीसँग सवाल हुन्छ। नेग्लिजेन्स गर्नु भएन।
अरूमा किन्न जाँदा चाहिँ
अर्कोमा चाहिँ माग्छु, यो आलुमा चाहिँ माग्दैनौँ, विश्वास हो। उहाँको ससुरादेखि
होइन, यस्तो उहाँ उत्पादक होइन नि त, उहाँले उत्पादक गर्ने होइन नि त, उहाँको बाहिरको त होइन नि त, उहाँले अर्कोसँग किने बेच्ने कुरा हो।
दिदी कसरी छ त आलु?
दिदीहरूले पनि सुन्नुहोस् दिदी, हजुरहरूले पनि मूल्य सूची राख्नु पऱ्यो क्या, तपाईँ कहाँ आलु धानी कसरी हो, प्याज कसरी हो, म एउटा उपभोक्ता किन्न आउँदै गर्दा तपाईँलाई सोध्नु पर्छ, डिस्टर्ब भएन नि त तपाईँ व्यापारमा।
अब त्यो चाहिँ झुन्ड्याउनु पऱ्यो है।
एउटा मूल्य सूची अनिवार्य गर्नु, तपाईँलाई
मूल्य सूची, आलुको दाम कति, प्याजको दाम कति, लसुनको दाम कति है, अदुवाको दाम कति,
विश्वासले चलेको जस्तो
त्यो दिनैपछि तपाईँले अपडेट गर्नु पऱ्यो है दिदी। त्यो चाहिँ राखिहाल्नुपर्छ।
बजारमा
वाणिज्यमै छ यी प्यान बिलहरू पनि यसरी बनाएर
वाणिज्य दर्ता गर्नु भए पनि त्यो स्थानीय व्यापार हो, वडा कार्यालय अनिवार्य गर्नै पर्छ।
वडा कार्यालयमा चाहिँ गर्नुपर्छ।
अन्त वाणिज्य यस्तो व्यापार दर्ता गर्दैन, स्थानीय व्यापार दर्ता वाणिज्य दर्ता
अहिले वडामा गर्नु पर्यो। आज जानु वडामा, सजिलो छ, गाह्रो छैन, जाने बित्तिकै सजिलो। के के कागज दर्ता हुन्छ।
समिति होला नि होइन? समिति अहिले छैन सर, अहिले परिषद आफैले बजार सञ्चालन गरेको हुनाले समितिलाई चाहिँ खासै त्यस्तो भ्यालु दिएन।
तपाईँहरूले भनेपछि परिषदबाट जे जे भन्नुहुन्छ त्यो मात्र गर्नुहुन्छ।
अब अहिले त त्यो सम्पूर्ण चाहिँ परिषदले नै आफै बजार सञ्चालन गरिरहेको छ, त्यो गरेको हुनाले अहिले चाहिँ समिति छैन यहाँ।
ए परिषदसँगै कुरा गर्नुहुन्छ?
परिषदसँगै छ हजुर, जे चाहिँ हुन्छ त्यो परिषदसँगै।
यसो समिति भनेको परिषद भयो।
यता जानु।